दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि लामिछानेलाई न्याय दिन महाधिवक्ताको साहस कदम। ओली र महेश बस्नेतको बोली एमालेलाई बन्दैछ भारी। पुरानो विरासत फर्काउन गगनलाई कति सहज छ त? एमालेको हिसाब किताब झापा 5मा कुनै पनि जोखिम छैन। प्रतिनिधि सभा निर्वाचन संघ प्रदेश र जिल्लामा सुरक्षा कमान्डर खटाइयो। राणाकालदेखि नै जेनजी आन्दोलनसम्म शहीदको प्रचण्डको श्रद्धाञ्जली भने सपना अझै अधुरो छ, पूरा गर्नेछौँ। आजको लोकतान्त्रिक अधिकारको बिउ शहीदहरूले रोपेको हो अध्यक्ष ओली। जसपा नेपालको उत्तरदायी नेतृत्व र विकासमुखी सोचको महत्त्वपूर्ण स्थापना गर्नुपर्ने उपेन्द्र यादवको भनाई। मध्य प्रदेशमा बेपत्ता हुनेको संख्या भयावह, 6 महिनामा 2572 जना सम्पर्कविहीन। सुदन गुरुङले भने सुरक्षा थ्रेट, सुरक्षा थ्रेट भनेको के हो त? आछाम पुगे बालेन शाह, भूपदेवको पक्षमा मंगलदेव सेनमा माहौल बताउँदै र तताउँदै। शङ्कर पोखरेलको दाबी झापा 5 एमालेको सुरक्षित स्थान हो। एमालेको रोचक विश्लेषण, रासपा शहरमा कमजोर, काङ्ग्रेससँग मुख्य हाम्रो प्रतिस्पर्धा। श्रद्धाञ्जली सहितको दिँदै बालेनले भनेका छन्, पटक पटक व्यवस्था फेरियो तर चरित्र फेरिएन। बालेनको प्रचारमा गएका व्यक्ति आछममा बेहोस सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। विवादतम सम्बन्धका कारण पनि प्रेमिकाले दुबईबाट बोलाएर आफ्नो प्रेमलाई दुबईबाट बोलाएर सासू र श्रीमानको गरिन् हत्या। फागुन पहिलो साता एमाले घोषणापत्र ल्याउने। अहिलेको काङ्ग्रेस पहिलाको काङ्ग्रेस एउटै हो, तर त्यसमा हामीले नयाँ कुरा थपेका छौँ, नयाँ जोस जागर साथ अगाडि जनताको माझ जान्छौँ गगन थापा। निर्वाचन परियोजनाका लागि 19 अर्ब 15 करोड स्रोत सहमति, 6 अर्ब 35 करोड निकास जुट्यो। एमाले भन्यो चुनावमा प्रतिस्पर्धा काङ्ग्रेस हो, रासपा होइन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। तपाईँको मनमा लागेको केही जवाफ भए कृपया कमेन्ट गर्न पनि सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। दर्शक महानुभावहरू, ओली र महेश बस्नेतको बोली एमालेलाई बन्दैछ भारी भन्ने शब्दबाट सुरु गरौँ। एकातिर रेल सुरुङ मार्ग पानी जहाजका सपनाहरू बुनाइरहेको नेता, अर्कोतिर ऋण डुबिरहेको देश, बेरोजगारीले पलायन भएका युवा र सडकमा गोली खान बाध्य पुस्ता। केपी शर्मा ओलीको राजनीति यात्रा विकासका नाराबाट सुरु भएको भए पनि आज यत्रो त्रास र जनआक्रोश अभिव्यक्तिका प्रश्नहरू भारी भइरहेको प्रश्न देख्न सकिन्छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीति आफूलाई राष्ट्रिय विकासका संवाहकको रूपमा प्रस्तुत गर्न मन पराउने नेता हुन्। उनका सार्वजनिक भाषण र अभिव्यक्तिहरूमा सधैँ रेल सुरुमार्ग, डिजिटल नेपाल, लोड सेडिङ अन्त्य, मेची महाकाली अन्तर्राष्ट्रिय विमानस्थल, वृद्ध भत्ता, स्वास्थ्य बीमा, घर घरमा ग्यास पाइप जस्ता महत्वाकांक्षी योजनाहरूको सूची दोहोरिरहन्छन्। ओलीका अनुसार सुनाउने यही नै हुन् र तमाम र तमाम योजनाहरू सरकारसँग ओलीमा जहिले पनि यस्तै सुनाउनु गर्दछन्। तर राजनीतिक विश्लेषणहरूका अनुसार ओलीको दाबी नेपाली समाजको यथार्थ बीच गहिरो खाडल छ। विकासका नाममा प्रस्तुत गरिएका अधिकांश परियोजना कागजी, अधुरा र प्रचारमुखी देखिन्छ। ओलीको कार्यशैली र कार्यकालमा देखिएका आर्थिक, सामाजिक, नैतिक सङ्कटको चक्रबाट गुज्रिरहेको देख्न सकिन्छ। ओलीको राजनीतिक शैली ठूला सपना, भावनात्मक नारा आधारित रहेको भन्दै आलोचना हुने गरेको छ। उनले आफूलाई रेल ल्याउने प्रधानमन्त्री, पानी जहाज ल्याउने नेता, डिजिटल नेपालको सूत्रधार, समृद्ध नेपाल, सुखी नेपाली परिकल्पना र अझै महत्वाकांक्षीको रूपमा लिपुले, कालापानी र लिम्पियाधुरा चुच्चे नक्सा समेटेको राष्ट्रवादको पात्रका रूपमा उभ्याउने प्रयास गरेका छन्। तर यी सबै दाबीको यथार्थ के हो भन्ने प्रश्न अहिलेसम्म तीव्र हुन सकिरहेको छैन। खालि उनले आकांक्षाहरू मात्र देखाउने गरेको प्रश्न देखिएको छ। रेल र पानी जहाज जस्ता योजना अझै पनि अध्ययन, सम्झौता र उद्घाटनमै सीमित छन्। डिजिटल नेपाल उद्घोषपछि पनि सरकारी कार्यालयहरूमा कागजी फाइल, घुस र ढिला सुस्तीमै चलिरहेको छ। मेलम्ची खाने पानी दशकौंदेखि प्रतीक्षामा अस्थायी रूपमा सञ्चालनमा आएको भए पनि अझै दिगो समाधान हुन सकिरहेको छैन।
अर्कोतर्फ ओलीको शासन यथार्थ चित्र झन निसाराजनक बनेको छ। देशमाथि 30 खर्ब रुपियाँ भन्दा बढी विदेशी ऋणको बोझ, 80 लाख भन्दा बढी युवा रोजगारीको खोजीमा विदेश पलायन, सहकारी घोटाला, ललिता निवास, भुटानी शरणार्थी काण्ड, एनसेल प्रकरण, एनसेल सुन तस्करी, ओम्नी जस्ता काण्डहरूले राज्य संयन्त्र र बदनाम भइरहेको छ। ती तथ्यहरूले ओलीको राजनीति विकास भन्दा पनि बढी प्रचार व्यवस्थापनको राजनीतिमा सीमित भएको देखाउँछ। ओलीले राजनीतिक जीवनमा सबैभन्दा निर्णायक मोड भन्दै 23 गतेको जेनजी आन्दोलन बन्यो। सामाजिक न्याय, भ्रष्टाचारको विरोधी र जवाबदेहिताको माग गर्दै सडकमा उत्रिएका युवाहरू राज्यको दमनसँग ठोकिएर संसद भवन आसपास भएको हिंसात्मक घटनामा दर्जनौं युवाहरूले ज्यान गुमाउन पुगेका थिए भने सयौं घाइते भएका थिए। 23 भदौको बिहान माइतीघर मण्डलामा कलेजको ड्रेसमै भेला भएका युवाहरू सरकार विरुद्ध नाराबाजी गर्न लागेको कुरा सरकारलाई थाहा भइसकेको होइन, तर पनि सरकारको धैर्यता गुमाउँदा देश हेर्दा हेर्दै आगोमा होमियो। 24 भदौको ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएर हेलिकप्टर मार्फत सैनिक ब्यारेकमा भाग्न परेको अवस्था थियो। रक्षात्मक ओली सैनिक ब्यारेकबाट सार्वजनिक भए लगतै ओलीले संविधान दिवसको सन्देश मार्फत जेनजी आन्दोलनमा षड्यन्त्रकारीहरू घुसपैठ गरी हिंसा मचाएको दावी गरे, तर षड्यन्त्रकारीहरूको थिए भन्ने कुरा उनले अहिलेसम्म खुलाएका छैनन्। उल्टै उनले सरकारले प्रहरीलाई गोली चलाउने आदेश नदिएको दावी गर्दै जिम्मेवारीबाट पन्छन खोजे। अन्तरिम सरकारले गठन गरेको उच्च स्तरीय छानबिन टोलीलाई उनले कुनै पनि हालतमा जवाब दिँदा भन्दै हिँडे, तर पनि उनी पन्छिन पाएनन्। सामाजिक सञ्जालमा भरम चिरौँ भन्दै नचिरौँ भन्दै उनले लामो स्ट्याटस लेख्ने, बालबालिकालाई धेरैले यस्तो ठाउँमा पुर्याएको र बालबालिका माथिहरूलाई गोली हानेको, बालबालिकाहरूलाई अगाडि लगाएर यस्तो भएको भन्ने उनी पन्छिन खोजे, तर त्यो पनि सम्भव भएन। स्थानीय प्रशासन ऐन 2028मा अन्य कुनै कानुनमा टाउको र छातीमा ताकेर गोली हान्न पाउने प्रष्ट व्यवस्था छैन। पछिल्लो समय ओलीका फेसबुक पोस्टहरू निरन्तर नकारात्मक प्रतिक्रियामा भरिन थालेका छन्। No Oli, no Oli, no Boli Balen लेख्ने स्टन्ट नै चलेको छ। एमाले अध्यक्ष ओली अन्य नेताहरूका पोस्टमा comment box no Oli, no Oli, only Balen भन्ने नारा मात्रै देखिन थालेको छ। यसैबीच फागुन 21 गते हुने निर्वाचन अघि एमाले ओली, काङ्ग्रेस र गगन थापा रासपाबाट बालेन शाह बीच सार्वजनिक बहस गर्नुपर्ने माग व्यापक रूपमा उठ्दै आएको छ। ओली बहसका लागि तयार रहेको पनि बताइएको थियो, तर बालेन शाह 76 जना बच्चाहरूको हत्या र उसँग मतियारसँग एउटै मञ्चमा उभिन नहुने र उभिन नसक्ने, त्यसमा अपराध आफू पनि सामेल हुन सक्ने भन्दै तर्किन खोजेका छन्। कडा प्रतिक्रिया दिँदै यस्तो बहस अस्वीकार गरेका छन्। बालेनको यो अभिव्यक्तिपछि ओलीका लागि सार्वजनिक बहस मार्फत आफूलाई निर्दोष साबित गर्ने सम्भावित राजनीतिक प्लेटफर्म नै बन्द भएको विश्लेषणहरूको टिप्पणी छ। आयोगले बालेनसँग स्पष्टीकरण सोधेपछि बहस गर्न तयार भएका ओलीका लागि जनमत सकारात्मक बनेको छ। एमालेका महासचिव शङ्कर पोखरेलले पनि रासपा नेताबाट भइरहेका आरोपको प्रतिवाद सामाजिक सञ्जाल मार्फत भइरहेका छन्। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष ओली, महासचिव पोखरेल, सचिव महेश बस्नेत लगायतका नेताहरू रासपा र बालेनमाथि खनिँदै आएका छन्। बालेन झन ओलीसँगै चुनाव लड्न झापा पुगेपछि रासपा र नेकपा एमाले बीच तीव्र भनाभन चलेको छ भने षड्यन्त्र बाजाबाज चलिरहेको छ। नेताहरू बीचको संवाद अब व्यक्तिगत गाली मात्र नभई समुदायलाई समेत लक्षित गर्ने गरी परिणत भएको देखिन्छ। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेतका अभिव्यक्तिहरूले मधेसी समुदायको भावना आँत आएको कारण पार्टीभित्र आलोचना भएको थियो। खास गरी काठमाडौँका मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा आएका शाहले आफूलाई मधेसिया छौरा भनेर परिचय गराउँदा बस्नेतले छाउरा भन्ने शब्द विवादमा निम्त्याएका थिए। विवाद बढेपछि बस्नेतले सार्वजनिक रूपमा क्षमा समेत मागेका थिए। त्यस्तै ओलीले समेत विभेदपूर्ण अभिव्यक्ति दिएका छन्। त्यसैले पनि समग्र मधेसको चर्को आलोचना भयो। पटक पटक प्रधानमन्त्री भइसकेका ओली बोल्नलाई इङ्गित गर्दै झापा 5 र मधेसमा धनुषामा, सिराहामा लगायत जिल्लाहरूको फरक देखाउँदा र देखाउन खोज्दा त्यहाँका समुदायकै बीच चित्त दुखाउने काम गरिरहेका छन्। एमाले भित्र आफ्नै बोलीले अप्ठ्यारो परिरहेको छ।
नेकपा एमाले अब जनताको कठघरामा। केपी शर्मा ओली मात्र होइन, सिंगो एमाले पहिलो पटक गम्भीर रूपमा जनता सामु कठघरामा उभिएको छ। यसको अर्थ ओली माथिको आलोचना अब केवल व्यक्तिगत नेतृत्व शैली, निर्णय र अभिव्यक्तिसम्म सीमित छैन, बरु त्यो आलोचना नेकपा एमाले र पार्टीको समग्र चरित्र, कार्य संस्कृति र राजनीतिक विश्वसनीयतामाथि पनि केन्द्रित हुन थालेको छ। जेनजी आन्दोलनपछि देखिएको राज्य दमनकारी भूमिका, त्यसप्रतिको नेतृत्वको आत्मआलोचनाको अभाव र रक्षात्मक व्यवहारले एमाले अब नेताको पार्टी होइन, जनताको नजरमा जवाबदेही हुन असफल संस्थागत संरचनाको रूपमा उभिएको छ। अब एमाले आफ्नो नारा भन्दा व्यवहार, आफ्नो दाबी भन्दा परिणाम र आफ्ना भाषण भन्दा जिम्मेवारीको आधारमा प्रस्तुत हुनुपर्ने अवस्था आइपुगेको छ। त्यसैले पनि सबैले यसमा साथ सहयोग भन्दा पनि कसरी काम गर्ने भन्नेमा सबैले ध्यान दिनुपर्नेछ, किनभने यस्तै चलिरहेको छ। यो चलिरहँदा देशको माहौल बिग्रिरहेको छ। नेकपा एमाले के गरेको हो भनेर चारैतिर आलोचना भइरहेको छ। नेकपा एमालेको आलोचना फागुन 21 गते हुने चुनावले कति तय गर्ला, कति सिट ल्याउला त एमाले, त्यो भने आउने रिजल्टले नै बताउनेछ। रवि लामिछानेलाई न्याय दिन महाधिवक्ताको साहस कदम एकदमै राम्रो देखिएको भन्ने कुरामा टीका टिप्पणी भएको छ। सम्पत्ति शुद्धिकरण निवाकरण ऐनले मूल उद्देश्य गम्भीर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अपराधीबाट आर्जित सम्पत्तिलाई कानुनी प्रणाली मार्फत वैध बनाउने प्रयासलाई रोक्नु हो। यस ऐनमा मर्म अन्तर्राष्ट्रिय मान्यता अनुसार सिलिटिभ अरिजिलिट भनेको सामान्य आपराधिक गतिविधि मात्र नभई राज्य, समाज र अन्तर्राष्ट्रिय सुरक्षामाथि प्रत्यक्ष खतरा पुर्याउने अपराधबाट उत्पन्न सम्पत्ति पनि हो। त्यसैले कुनै पनि सम्पत्तिको स्रोत गैर कानुनी छैन भने त्यो सम्पत्ति शुद्धिकरण निवाकरण ऐन विषय बन्न सक्दैन। नेपाली कानुन संरचनामा चोरी, लुटपाट, ठगी, जबरजस्तीकरण र खोसपोट झुकाएर सम्पत्ति ल्याएको जस्ता कार्यलाई नियन्त्रण गर्न दण्डहीनता, ठगी सम्बन्धी कानुन तथा अन्य विषय कानुनहरूमा पहिलेदेखि नै क्रियाशील छन्। ती अपराधलाई जबरजस्ती सम्पत्ति शुद्धिकरण ऐनसँग जोडेर हेर्नु त कानुनी रूपमा पनि उचित हुन्छ, न त न्यायिक दृष्टिले। यदि यसो हो गरियो भने सम्पत्ति शुद्धिकरण ऐन आफ्नो वास्तविक उद्देश्यबाट विचलित भई सबै अपराध हटाउने छाता कानुन बनाउने खतरा समेत रहन्छ। अन्तर्राष्ट्रिय बेस र फाइनल सिस एसकेस टास्क फोर्सका मापदण्ड अनुसार एबिलिटी र आरएनटीले भने अनुसार औषधि कारोबार, अवैध हतियार कारोबार, मानव बेचबिखन, आतंकवादी संगठन, अन्तर्राष्ट्रिय अपराध जस्ता गम्भीर अपराधबाट प्राप्त सम्पत्तिलाई बुझिन्छ। यस्ता आपराधिक आर्जित सम्पत्तिलाई प्रत्यक्ष रूपमा प्रयोग गर्न नसकिने भएको त्यसैलाई घुसाएर लेयरिङ गरेर मात्र विभिन्न माध्यममा प्रयोग गरी वैध बनाउने प्रक्रिया सम्पत्ति शुद्धिकरण हो। यस अर्थमा इलिबिटिक र अनिजकीले प्रमाण गरेको पनि यही देख्न सकिन्छ। तर रवि लामिछानेमाथि लगाइएको सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगलाई हेर्दा यसलाई फ्रेक्स फोल्ड हेर्न सकिन्छ। रवि लामिछानेलाई यसरी लत्याइयो, उनले कुनै पनि विवाद गरेका छैनन्, कुनै पनि केही गरेका छैनन्, तर रवि लामिछानेमाथि सबै यो षड्यन्त्रको खेल गरेको भन्ने प्रश्न देखिएको छ। रवि लामिछानेमाथि जति खेल भएको छ त्यति इङ्गित भएको छ। रविलाई जसरी पनि पल्ट्याउनै पर्छ, रविलाई नपल्ट्याएसम्म हुँदै हुँदैन भन्नेहरूले गर्दा पनि यति बेला सबै रवि रवि भन्न बाध्य भएका हुन्। तर खासमा रविको दोष नभएको पनि प्रमाण भएको छ। तर राजनीतिक प्रतिशोध सोध्दै उनलाई हालेको बताइएको छ। शहीदलाई श्रद्धाञ्जली दिँदै बालेनले भने, पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 58 वर्षसम्म पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको टिप्पणी गरेका छन्। शुक्रबार शहीद दिवसका अवसरमा शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेनले यस्तो टिप्पणी गरेका हुन्। राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यको क्रूरतापूर्वक हत्या गरेको 58 वर्ष भएको छ। बालेनले भनेका छन्, त्यसको 10 वर्षपछि राणाहरूको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। त्यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 58 वर्षमा पटक पटक व्यवस्था फेरियो, तर सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनतामा शहीद भए पनि शहीदका सपना पूरा हुन नसकेको उनले बताएका छन्। 58 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेनजी आन्दोलनमा शासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थी आफ्नो अमूल्य जीवन बलिदान दिनु परेको बालेनले बताउने गरेका छन्। अहिले आफूहरू शहीदका सपना पूरा गर्ने बाटोमा अघि बढिरहेको बालेनले दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्य निकायहरूलाई भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाबदेहिता र पारदर्शिता बनाउनु पर्ने दायित्व आफूले लिएको बताएका छन्। यी शहीदहरूको बलिदानलाई बेवास्ता गर्ने छुट अब हामी कसैलाई छैन। उनले अगाडि लेखेका छन्, अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूको सम्पूर्ण कामहरू सपनाहरू पूरा गर्न सुशासनयुक्त भ्रष्टाचार मुक्त देश बनाउने हो। अब सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै बलिदानीलाई मार्थक पार्न पनि वचन र कर्मले प्रतिबद्धता भएर लाग्ने समय रहेको उनले बताएका छन्। फेरि कसैले शहीद बन्नु नपरोस्, सम्पूर्ण शहीदहरूप्रति भावुकपूर्ण श्रद्धाञ्जली बालेन शाहको स्ट्याटसमा लेखिएको छ। यसैगरी असम पुगे बालेन शाह भूपदेवको पक्षमा मंगल सेनमा माहौल तताउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह पार्टीका उम्मेद्वारहरूको चुनावी अभियानमा सहभागी हुन यति बेला सुदूरपश्चिमतिर उनी लागिरहेका छन्। सुदूरपश्चिममा उनले काम गरिरहेका छन्। सुदूरपश्चिमका जनताहरूलाई आफ्नो धारणा सुनाइरहेका छन्। सुदूरपश्चिममा अब हामीले काम गर्नुपर्छ, सुदूरपश्चिम हाम्रो शान हो भनिरहेका छन्। सुदूरपश्चिम हाम्रो शान भन्दै उनी यति बेला सुदूरपश्चिममा लागिरहेका छन्। सम्भवतः सबै कुराहरू मिलाउनु पर्नेमा पनि सबै कुराहरू बताउँदै गएका छन्। अब के चलिरहेको छ त? सुदन गुरुङले भनेको सुरक्षा थ्रेट के हो त? गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका सुदन गुरुङलाई सुरक्षा थ्रेट बढेको भन्दै पिएसओको माग प्रशासनमा निवेदन दिएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय सुरक्षाकर्मी माग गर्दै रासपाले निवेदन दिएको हो। गुरुङले चाहिँ गाउँ गाउँमा हतियारधारी व्यक्तिहरू प्रवेश गरेर अस्वाभाविक हरकत गरेको खबर पाएपछि पार्टीले नै सुरक्षाकर्मी माग गरेको बताएका छन्। मलाई व्यक्तिगत रूपमा डरै छैन, म आफ्नो गाउँ ठाउँमा छु उनले भने, तर पुराना दलहरूका कार्यकर्ताहरूले गाउँलेहरूलाई त्रास देखाएका छन् कि मानिसहरू मनमा मलाई समर्थन गरेका छन्, खुलेर बोल्न डराइरहेका छन्। विभिन्न गाउँमा हात हतियार सहितका मानिसहरू देखिएको र हाम्रा समर्थनहरूलाई धम्काइरहेको सूचना पार्टीमा पुगेको र पार्टीका सुरक्षाकर्मीहरूले बताएको बताइरहेका छन्। गुरुङ चुनाव प्रचारका क्रममा यति बेला आरुघाटमा छन्। गोरखाका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले भने कुनै थ्रेट नरहेको दावी गर्छन्। रासपाले दावी गरे जस्तो सुरक्षा चुनौती आफ्नो संयन्त्रबाट जानकारीमा नआएको र निवेदनसँगै सर्च गर्न थालिएको उनले बताएका छन्। उहाँहरूको सुरक्षा गर्ने जिम्मा सरकारको हो, हामीले सुरक्षा पूर्ण व्यवस्था मिलाएका छौँ। प्रमुख जिल्ला अधिकारी श्रेष्ठ भने बाहिर हल्ला आए जस्तो थ्रेट छैन। प्रशासनले उम्मेद्वारलाई आवश्यक पर्दा पिएसओ लगायतको सुरक्षा प्रबन्ध मिलाउने बताएका छन्। केही दिन अघि आफ्नै गाउँ चुम्मनब्रीबाट चुनावी प्रचार थालेका गुरुङ गाउँमा मान्छे नभेटेपछि फर्कने क्रममा छन् र सुरक्षाकर्मीको माग व्यक्तिगत नभई पार्टीले आफ्नो उम्मेदवारीको सुरक्षाका लागि मागेको बताएका हुन्। गुरुङले चुनाव प्रचारका क्रममा आफ्ना एजेन्डा सुनाउँदै भोट मागिरहेका छन्। खास गरी बुढी गण्डकी आयोजना निर्माण, माथिल्लो क्षेत्रमा सडक विस्तार, स्याउ खेती र बजारीकरण लगायतका विषयलाई चुनावी मुद्दा बनाएका छन्। उनले आफूले सहजै चुनाव जित्ने दावी समेत गरेका छन्। यसअघि जितेर गएकाहरूले केही गरेनन्, त्यसैले जनतामा तृष्णा आएको छ। पुरानो दलहरूले समाजलाई विभाजन गरेका छन्। मानिसहरू परिवर्तन चाहन्छन्, तर सिन्डिकेटको डर खुल्न सकिरहेका छैनन्। गुरुङले आफू स्वतन्त्र रहँदा पनि पार्टीबाट उम्मेद्वार हुँदा फरक अनुभूति गरेको बताएका छन्। पहिला गाउँमा जाँदा मसँग कुराकानी गर्न सबै नजिक आउँथे, अहिले रासपाको उम्मेद्वार हो भनेपछि अलि टाढा टाढा बस्छन्। अघि बढ्ने त चुनाव जित्छ, गाह्रो छैन, चुनाव प्रचारमा नआए पनि भोट दिन्छौँ भन्नुभएको छ। उनले जेनजी आन्दोलनलाई बदनाम गराउन साइबर सेना परिचालन गरेको र भ्रामक प्रचार गरिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। यद्यपि उत्तरी गोर्खाको चुम्मनी ब्रीदेखि नै तल्लो भेगसम्म आइपुग्दा युवाहरूको समर्थनले उत्साहित बनाएको समेत बताएका छन्। प्रतिनिधि सभा निर्वाचन संघ प्रदेश र जिल्लामा सुरक्षा कमान्डर गठन गरियो। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले संघ प्रदेश र जिल्लामा सुरक्षा कमान्डर बनाएको छ। गृह सचिवको नेतृत्वमा केन्द्रीय सुरक्षा कमान्डर खटिएको बताउँदै प्रदेशमा प्रमुख सचिवालयको कमान्डमा सुरक्षा कमान्ड बनाइएको छ। त्यस्तै जिल्लामा प्रमुख जिल्ला अधिकारी आफैले हेर्ने गरी सुरक्षा कमान्ड पोस्ट बनाइएको छ। गत सोमबार राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेसँगै सरकारले निर्वाचनका लागि केन्द्रीय सुरक्षा कमान्ड गर्न गरेर प्रदेश र जिल्ला तहमा समेत विस्तार गरेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनलाई सुरक्षित र भयरहित बनाउनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार कमान्ड पोस्टहरू बनाएको बताएका छन्। गत मंगलबार मन्त्रालयमा केही सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सुरक्षा कमान्ड बनाइसकेको र संवेदनशीलता मतदान केन्द्रलाई सुरक्षाकर्मीहरूले अलि बढी नै निगरानी गरिरहेको बताएका छन्। निर्वाचनलाई भयरहित बनाउनका लागि सरकारले सबै प्रकारको तयारी गरेको छ, गृहमन्त्री अर्यालले जानकारी दिएका हुन् न्युज नेपाल टिभीलाई। गृहमन्त्रीका सचिव राजकुमार श्रेष्ठको नेतृत्वमा गठित केन्द्रीय कमान्ड पोस्टमा चारवटै सुरक्षा निकायका अधिकारीहरू सम्मिलित छन्। यो कमान्ड पोस्ट केन्द्रीय सुरक्षा समितिको निर्देशनमा सञ्चालित हुनेछ। कमान्ड पोस्टमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिहरू छन्। यसका अतिरिक्त गृह मन्त्रालयमा सुरक्षा समन्वय महाशाखा प्रमुख सहसचिव आनन्द काफ्लेको संयोजकत्वमा सुरक्षा निकायका प्रतिनिधिहरू सम्मिलित केन्द्रीय संयुक्त निर्वाचन सेन बनेको छ। निर्वाचनलाई स्वतन्त्र, विश्वसनीयता, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न गृह मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 तय गरेपछि केन्द्रीय कमान्ड पोस्ट निर्वाचन सेन बनेको हुन्। हाल चारै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयले यिनलाई कार्यान्वयनको तहमा लागेको छ। प्रदेश स्तरमा प्रदेश प्रमुख सचिवालयले संयोजनात्मक सबै सुरक्षा निकायका प्रमुख तथा आन्तरिक मामिला हेर्ने मन्त्रालयका सचिव सदस्य रहने गरी प्रदेश कमान्ड पोस्ट तथा निर्वाचन सेन गठन भइरहेका छन्। त्यसैगरी त्यसै अनुसन्धानमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रजिअलाई पनि आमन्त्रित सदस्यमा राखिएको छ। जसरी पनि सुरक्षाका साथ देशमा सबै कामहरू राम्रैसँग गर्नुपर्ने बताइएको छ। जसरी हुन्छ घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबै हेर्ने गरी सबैलाई कमान्ड खटाएर फागुन 21 गते हुन लागेको निर्वाचनलाई भयरहित तरिकाले निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिएको छ। हाम्रो प्रतिस्पर्धा काङ्ग्रेससँग हो, रासपासँग होइन, शङ्कर पोखरेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रासपाको ग्रामीण क्षेत्रमा देखिएको प्रभाव चुनाव जित्ने तहसम्म नरहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलनमा आयोजना गर्दै उनले रासपाको जन्म भएको सहरी क्षेत्रमा नै रासपा प्रतिस्पर्धामा नरहेको भन्दै ग्रामीण क्षेत्रमा देखिएको प्रभाव चुनाव जित्ने तहसम्म नभएको बताएका छन्। उनले भने, काठमाडौँमा रासपा प्रतिस्पर्धामा छैन भन्ने विश्लेषण छ। जहाँबाट रासपाको जन्म भयो त्यहाँबाट नै प्रतिस्पर्धामा छैन भन्ने विश्लेषण आएको छ। तर रासपाको प्रभाव पहिले भन्दा ग्रामीण क्षेत्रमा बढेको देखिन्छ। तर ग्रामीण क्षेत्रमा बढेका प्रभाव चुनाव जित्ने तहसम्मको प्रभाव होइन भन्ने आकलन पनि छ। हाम्रो प्रतिस्पर्धा काङ्ग्रेससँग हुन्छ। त्यस्तैले पनि झापा क्षेत्र नम्बर 5 मा आफूहरू सुरक्षित रहेको बताउँदै सामाजिक सञ्जालमा लोकप्रिय भएकाहरू बालेन शाह जाँदाको भिड कुनै निर्णायक नरहेको बताएका छन्। अहिले सोसियल मिडियामा लोकप्रियता बनाइएका बालेन शाह देश दौडाहामा युवाहरूको भिड देख्दा लहरै त्यस्तै हो कि भनेर चर्चा गरिएको देखेको छु। 1.5 लाख मतदाता भएको ठाउँमा 4-5 हजार आएर जम्मा हुँदा भिड देखिन्छ। त्यो भिड नै निर्णायक हो भनेर विश्लेषण गर्ने हो भने चुनाव नै हुँदैन। पहिलो पटक चर्चामा आउँदा हेर्न गएको कुरा दोस्रो पटक त्यही हुन्छ कि हुँदैन, बालेन दोस्रो पटक जाँदा त्यही भिड हुन्छ कि हुँदैन त, उनले भनेका छन्। उनले अहिले विदेशी कठपुतली सरकार निर्माण भएको भन्दै भविष्यमा पनि त्यसलाई निरन्तरता दिनको लागि जेलेन्स्की जन्माउने योजनाको साथ अभियान सुरु भएको आरोप समेत लगाएका छन्। गुल्मीमा विवेकको परीक्षा। गुल्मी जिल्लाका ग्रामीण पहाडमा जन्मिएका सागर ढकालको यात्रा नेपालको युवा पुस्ताको आकांक्षाको सशक्त प्रतिबन्धित हो। सागर ढकाल जलविद्युत इन्जिनियर तथा युवा अभियन्ताका रूपमा समकालीन नेपाली राजनीतिमा परिवेशित भएका छन्। प्रभावशालीको आभासको रूपमा उदाएका छन्। केही वर्ष अगाडि बीबीसी नेपाली सेवाको साझा सवाल प्रधानमन्त्रीलाई सोधिएको धारिलो प्रश्नले उनले वाही वाही कमाएका थिए। जहाँ उनले पढेका गोप्य उनले पढेका गोप्य नेता हाम्रो देशले कहिले पाउने भनेर प्रश्न गर्दा ओठै जवाफ फर्काएका थिए। त्यसपछि उनी देशमा व्यस्त भ्रष्टाचार, सुशासनको अभाव र अब पुरानो पुस्तालाई विश्राम दिँदै नयाँ पुस्ताले देशको बागडोर सम्हाल्नु पर्ने आवश्यकता रहेको निरन्तरता वकालत गर्न थाले। उनले हरेक विषयलाई तथ्याङ्क र प्रमाणका आधारमा विश्लेषण गर्दै समस्याको समाधानका उपायहरू प्रस्तुत गर्न थाले। अब युवा पुस्ताले राजनीतिक हस्तक्षेप नगरी देशको विकास सम्भव छैन भन्ने उनको धारणा त्यस्तै छ। त्यस्तै आवश्यक र समय सापेक्षिक थियो। यही कारण उनका अभिव्यक्तिप्रति युवा पुस्ताको व्यापक साथ र समर्थन प्राप्त हुँदै गयो। त्यसैको निरन्तरताका लागि उनले ठूलो साहस गरेर 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा डडेलधुराबाट स्वतन्त्र उम्मेदवारीका रूपमा नेपालको प्रमुख राजनीतिक दलका सभापति मात्रै नभएर झन्डै आधा दर्जन पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवालाई चुनौती दिएपछि राष्ट्रिय स्तरमा व्यापक चर्चा पाए। यो क्षेत्र लामो समयदेखि शेरबहादुर देउवाको पकडमा रहेको थियो। सीमित संगठनात्मक स्रोत हुँदाहुँदै पनि उनले जनस्तरको प्रत्यक्ष भेटघाट र सामाजिक सञ्जाल मार्फत युवाहरूलाई जोड्दै भ्रष्टाचार विरुद्धको सुशासन र युवा सशक्तिकरणको मुख्य मुद्दा बनाएर निर्वाचनमा सागर ढकालले 13,043 मत पाएका थिए, अर्थात् 27.16% प्राप्त भएको थियो। यद्यपि उनी पराजित भए। उनले डडेलधुरामा दशकौंदेखि जरा गाडेको राजनीति आधारलाई हल्लाउन भने सफल भए, जसको पारम्परिक भूमिका पनि खेलिरहेको थियो। उक्त महत्त्वपूर्ण कुरा उनले बुझिसकेको थिए र अहिले उनी गुल्मीमा छन्।